सुनसरीको कप्तानगञ्जमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएपछि चर्किएको तनाव साम्य पार्न गृहमन्त्री सुदन गुरुङ रातभर दौडधुप गरिरहेका छन्। बिहिबार साँझ विराटनगर आइपुगेका उनले सुरक्षा निकायका अधिकारी, स्थानीय जनप्रतिनिधि, सामाजिक अगुवा तथा पीडित पक्षसँग लगातार छलफल गरेका थिए। गृहमन्त्री गुरुङ बिहिबार साँझ करिब 7 बजे विराटनगर विमानस्थलमा अवतरण गरेका थिए। विमानस्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखबाट घटनाको पछिल्लो सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएपछि उनी घाइतेको अवस्था बुझ्न अस्पताल पुगे। राति करिब 11:45 बजे देवानगञ्ज गाउँपालिकाको कार्यालय पुगेका उनले स्थानीय जनप्रतिनिधि, सामाजिक अगुवा तथा सरोकारवालासँग घटनाबारे छलफल गरे। कप्तानगञ्जका स्थानीयले उठाएका माग सम्बोधन गर्ने प्रतिबद्धता गृहमन्त्रीले जनाएपछि रातभर चलेको छलफलबाट शुक्रबार बिहान करिब 4 बजे सहमतिको मस्यौदा तयार भएको थियो। तनावपूर्ण अवस्था साम्य पार्न गृहमन्त्री गुरुङसँगै स्वास्थ्य मन्त्री निशा मेहता पनि रातभर सक्रिय रहेकी छन्। सांसद बब्लु गुप्ता, लालविक्रम थापा, स्थानीय जनप्रतिनिधि, कप्तानगञ्जका स्थानीय तथा सुरक्षा निकायका अधिकारीहरू पनि छलफलमा सहभागी थिए। लामो छलफलपछि सरकार र पीडित परिवारबीच सहमति जुटेपछि आन्दोलन।